चुङ्गुलको बच्चाहरू भन त। धमाधम काम गर्दैछ, म चाहिँ दर्शक। काँक्रा। साथीहरू, घाँस काटेको गलेर भात भए। भारी पनि एक पाटी लगाएको छु कि। गुड मर्निङ साथीहरू, सेवा नमस्कार, welcome back to my channel. अब चाहिँ ल्याएर पनि आउँदैछु। म चाहिँ यहाँ तल अर्काको टनेलतिर आएको छु, दिदीहरूकोतिर। अनि काँक्रा ल्याउनु भनेर आएको, मान्छे नै रहेन रहेछ यहाँ। वस्तुहरू कराउँदैछ, टमाटर यता छ। अब फर्किनु पर्ने हुन्छ घर। काँक्रा ल्याउनु भनेर आएको चटपटे खानुको लागि। दिदी त घर गइसक्नु भएको रहेछ। अब यहाँ माथिल्लो माइजूकोमा छ भने माइजूकोमा माग्नुपर्ने हुन्छ, छैन भने घर जानुपर्ने हुन्छ। काँक्रा सानो सानो रहेछ, त्यही पनि काम चलिहाल्छ मलाई। साथीहरू, घाँस काटेको गलेर भात भए। घाँसको भारी पुग्यो। माइत जानुपर्ने, अनि आमा पनि सन्चो छैन, त्यही भएर घाँस काटेर जानु पऱ्यो भनेर म चाहिँ घाँस काटेको। यो हात पनि यस्तो भइसक्यो गलेर पसिनाले। ओहो हो, यस्तै हो मेरो काम दिनभरिको। माइत जानुपर्ने, माइत जाँदाखेरि चाहिँ हामी यहाँ आज नुनथलामा पसेर, नुनथलामा बसेर भोलि जानुपर्ने हुन्छ। भोलि चाहिँ बिहानै जान्छु म होला माइततिर चाहिँ। अनि यहाँ अहिले छिटो छिटो घाँस काटेर लगाइदिएर अनि रेडी भएर जानुपर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नु होला है त। हावाले उडाइलान्छ है के हो साथीहरू? आमामामा, हावा त यस्तो खतरा चल्दै छैन, मेरो त भारी नै हुइँ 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 बनाइदिन्छ त। बल्ल बल्ल आइपुगेँ। गोरुहरू चाहिँ यहाँ बसिरहेको रहेछ। अब घाँस चाहिँ यहीँ थुपार्नु पर्ने हुन्छ। मरेँ म। बचाऊ कसैले। बल्ल बल्ल आइपुगेँ। यस्तो तरिकाले के गरी खानु होला जिन्दगीमा? यति घाँस बोक्दाखेरि यत्रो साह्रो। मरेँ, मेरो ढाड भाँचियो। गोरुहरू, तिमीहरूलाई खुवाउनुको लागि यहाँ मेरो ढाड भाँचियो। साथीहरू, अहिले त कति हो कति, कति हो कति, म चाहिँ नुनथलामा आएको छु हिजो। अब यो टिप्नु भनेको भेट्छु त म। अनि बिहानै छ, अहिले चाहिँ उठेर टोइलेट आएको, अनि यहाँ आल्चाको बोट देखेर म चाहिँ आल्चा टिप्दैछु। अमिलो छ, अमिलो छ। अमिलो। अनि हिजो बेलुका आएर आल्चा खानु पऱ्यो भन्यो कि हिजो चाहिँ अँध्यारोमा आइपुग्यौँ हामी, भिडियो गर्नु पनि पाइनँ हिजो चाहिँ आउँदाखेरि। अनि यहाँ बिहानै अहिले आएको थिएँ, आल्चाघारीतिर आएको छु है म चाहिँ बिहानै। कम्ती फलेन छ, पोहोरको साल त एक दुईवटा मात्रै थियो, यसपालि त किरासरी उता पनि फलेको छ, यता त्यस्तै फलेको छ है, लट्टै लट्टा फलेको छ। अनि के विधि फलायो हौ यो आल्चा चाहिँ? ए आमामामामा, काठमाडौँमा किनेर खानुपर्छ, यहाँनिर पोखाउ फ्याँकेर झरेर। टाउकोमा ट्वाक ट्वाक हान्छ त यार आल्चाले त। ओहो। ठ्वाक ठ्वाक प्वाक प्वाक। ला, दुइटा पायो, एउटा त यहाँ ल म हिँडेँ घर। अहिले मलाई बुढाले कराउनुहुन्छ, के बिहान बिहान भनेर। म घर हिँडेँ। यो रातो भएको रहेछ। ल जाम, जाम, ल जाम, जाम। चढ्ने, चढ्ने बाइकमा, बाइकमा चढ्ने। ल जाऊ ल बाबासँग, बाई। आया हो, म चाहिँ माइत आएर पनि बिहान आएको, अहिलेसम्म बसेँ। अनि यहाँ तलतिर हो कस्तो राम्रो टनेल बनाएको रहेछ नि यहाँ त। अनि तलतिर झरेको छु। यहाँ हाम्रो माउलोमा चाहिँ माउलोको बोजू खस्नु भएको छ, सो घोटमा जाँदैछु म चाहिँ। बहिनी आउँदैछ उताबाट, अनि नानी र नानीको बाबालाई चाहिँ मैले छोडिराखेर जाँदैछु।
उनीहरू चाहिँ घरमा बसिरहन्छ। म चाहिँ तल पुगिसकेँ। टनेल त खतरा बनाएको रहेछ त, कस्तो खालको टनेल हो यो। अनि तिनीहरू कति बेला आइपुग्छ, म चाहिँ यहाँ खुइ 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 कुद्दैछु। बहिनीहरू कति बेला आइपुग्छ, भेटेर जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला है त साथीहरू। अब म बहिनीलाई पर्खिरहेको छु। अझै कति बेर पर्खिनु पर्ने हो थाहा छैन। तिनीहरू चाहिँ कहाँ आइपुग्यो पनि थाहा छैन। म यस्तो सुनसानमा यसरी सुई एक्लै सुई सुई हावा चलिरहन्छ, यसरी बसिरहन्छु। तिनीहरू चाहिँ ऊ त्यहाँ त्यो दुलोबाट आउँछ, त्यो रोडबाट कति बेला आइपुग्छ। र मलाई मान्छे पर्खिनु भने चाहिँ यति झ्याउ लाग्छ, यति झ्याउ लाग्छ। अब कर लागि परेको छ, पर्खिनै पर्ने हुन्छ। त्यही हो साथी हो। ऊ त्यहाँ आइपुग्यो तिनीहरू, ऊ त्यहाँ बसिरहन्छ मलाई पर्खेर। वाउ, चुङ्गुलको बच्चाहरू भन त, वाउ भन, वाउ वाउ भन, वाउ चुङ्गुलको बच्चा कति धेरै छ है, कति धेरै चुङ्गुलको बच्चा। यतातिर एक माउ, उतातिर एक माउ, माउै माउ चुङ्गुलको बच्चा, माउै माउ चुङ्गुलको बच्चा। भैँसीहरू पनि त्यता पनि यता पनि भैँसीहरू। झार काट्ने मेसिन नानाको, मैले चाहिँ पहिलोचोटि देख्दैछु। खतरा हुँदो रहेछ त, डरले हेर न, डरले कहाँ गर्दैछ यता त्यस्तो। डर लाग्यो ल, डर लाग्यो। देख्यौ कस्तो हुँदो रहेछ झार काट्ने मेसिन, कस्तो हुँदो रहेछ। अनाया बेबी, डर लाग्यो? बोलो बोलो।